लागि हजुरहरूले सपोर्ट गरेर लभ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण खेलाडी भाइहरू र सम्पूर्ण सर्जनहरूमा मेरो दश औँला जोडेर म हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। र अबका दिनहरूमा पनि हजुरहरूबाट मैले एक्सपेक्ट गरेकी छु, जहिले पनि रूप कार्कीको नाम सधैँ अमर राखिदिनु होला। मलाई गाह्रो हुन्छ बोल्नलाई, राखिदिनुहुन्छ भन्ने मलाई आशा गरेको छु। र लास्ट इयर पनि हजुरहरूले हेल्प गरिदिनु भयो, अहिले पनि सेकेन्डचोटि गरिदिनु भयो, अब सधैँभरि यस्तै गरिदिनुहुन्छ भन्ने हजुरहरूबाट मैले विनम्र अनुरोध गर्दछु। र म धेरै बोल्न सक्दिनँ, म केशव राजलाई बोल्न लगाउँछु। र सम्पूर्ण खेलाडी भाइहरूलाई जितेकोलाई पनि धन्यवाद र नजितेकोलाई पनि धन्यवाद। लास्ट इयर भर्जिनियाले गरेको थियो भने अहिले बस्ने thank you भाइहरू। लास्ट इयर तपाईँहरूको फेसहरू साह्रै अनुहारहरू मलिलो देखेकी थिएँ मैले, होइन? अहिले चाहिँ धेरै खुसी देखेँ र हाम्रो भर्जिनियाले पनि केही छैन, नेक्स्ट इयर फेरि जित्छ भर्जिनियाले, होइन? र तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। सबै सम्पूर्णलाई राम्रो गरिदिनु भयो, राम्रो रमाइलो खुसी बनाइदिनु भयो। यही नै हजुरहरूलाई मेरो दुई शब्द व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राखिदिनु हुन म न्याकका ट्रेजरर केशव बराज्यूलाई म आमन्त्रण गर्दछु।
विभिन्न स्टेटका 12 टिम लगायतका अन्य सम्पूर्ण साथीहरू सबैलाई नमस्कार। र जहाँसम्म आज यो एनआरएनले यो दोस्रो पटक रूप स्मृति रूप कार्कीजीको सम्झनामा पहिलोचोटि बाल्टिमोरमा बाल्टिमोर साथी क्लबको संयुक्त आयोजनामा एनआरएनले यो क्रिकेटको खेलको आयोजना गरेको थियो भने यो दोस्रोचोटि एनआरएन युएसए एनसिसीले यहीँ लोकल इल्फाको संयुक्त आयोजनामा रूप कार्कीको स्मृतिमा दोस्रो क्रिकेट खेलको आयोजना गर्यो। यस खेलमा विभिन्न सहभागी हुने सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एज एक रूप कार्कीजीको अत्यन्त मेरो नजिकको साथी, पारिवारिक मित्रको हैसियतले रूप कार्कीको एनआरएन एनसिसीमा खेलसँग विभिन्न ठाउँमा उहाँको सहभागी रहेको थियो। एनआरएन एनसिसीको स्पोर्ट्स कोचेर पनि हुनुहुन्थ्यो र स्पोर्ट्सकै क्रममा उहाँ नेपाल जाँदाखेरि एक उहाँले पावर लिफ्टिङ, उहाँको विशेष गरी पावर लिफ्टिङमा उहाँले विभिन्न देशमा, अमेरिकाका विभिन्न राज्यहरूमा गएर आफ्नो नेपाल र नेपालीको पहिचान देखाउने, पहिचान सिकाउने र उत्कृष्ट पुरस्कार प्राप्त गर्ने अवसर पनि पाउनुभएको थियो। यो अवसरमा एनआरएन एनसिसीले उहाँलाई उहाँकै पुरा उहाँको अन्तिम अवस्थामा उहाँ पुरै आफ्नो जीवनलाई खेलमा समर्पित गर्दै नेपालका विभिन्न स्थानहरूमा पावर लिफ्टिङ लगायत विभिन्न खेलकुद, जिम, योगा जस्ता कुराहरूमा उहाँ प्रत्यक्ष संलग्न रहँदा रहँदै त्यो अवस्थामा उहाँको असामयिक निधन भयो, जसले गर्दाखेरि हामी सबै दुखित छौँ, हाम्रो परिवार दुखित छ, हामी साथीभाइ सबै दुखित छौँ। उहाँको यो प्रेरणा र उहाँको यो हौसलाले भोलिका दिनहरूमा पनि एनआरएन एनसिसीले लगायत हरेक वर्ष यसरी नै कार्यक्रम गर्दै जाओस् भन्ने जुन परिवारको चाहना, हामी सबै साथीभाइको चाहना, उहाँको समाजसेवीप्रतिको आस्था विश्वासलाई एउटा कन्टिन्युटी गरोस् भन्ने जुन हाम्रो चाहना थियो, त्यो चाहना अनुसार यहाँले गरिरहनु भएको छ। त्यसको लागि एनआरएन एनसिसीलाई अर्जुन बन्जारीजी लगायत भोलि आउने नयाँ साथीहरू, हिजोका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम यस्तो उत्कृष्ट रूपमा सम्पन्न भयो। यो म पहिलो पटक, यो दोस्रो पटक हो। क्रिकेटप्रति जुन एउटा विचार बढ्दै गएको छ, खेलप्रति जुन आस्था हुँदै गएको छ, यसलाई रूपजीसँग जोडेर जुन कार्यक्रम गरेको छ, यसको लागि परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खेलप्रेमी र सम्पूर्ण समाजसेवी र सम्पूर्ण साथीहरूको तर्फबाट यो सबै आयोजकहरूलाई, यसमा संलग्न भोलिन्टियर साथीहरूलाई, यसमा खेलप्रेमी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ राख्छु। हवस्, नमस्कार।
को एउटा प्रतीक हो भन्ने मैले बुझेको छु। यस कार्यक्रमका आयोजक एनआरएन एनसिसी का प्रेसिडेन्ट लगायत सम्पूर्ण एक्जिक्युटिभ बोर्ड र भर्जिनिया च्याप्टर लगायत यहाँका हाम्रो लोकलका एकदम सुप्रसिद्ध टिम एल्फा, जो चाहिँ हाम्रो खड्का भाइ, अभिजित भाइ लगायत सम्पूर्ण टिम र आजका यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द र वीर योद्धा खेलाडीहरू। So congratulation once again. हुन त यो 2017-19 को कुरा हो, जुन बेला म चाहिँ एनआरएन एनसिसीका स्पोर्ट्स चेयर थिएँ। मेरो मित्र भनौँ, मेरो दाजु भनौँ, मेरो को भनौँ, उहाँ आज हामी बिच हुनुहुन्न, रूप कार्कीज्यू। साह्रै दुःख लागेको छ आज उहाँलाई सम्झेर। उहाँ चाहिँ पावर लिफ्टिङका खेलाडी हुनुहुन्थ्यो, राष्ट्र राष्ट्रियताको लागि।
जति पनि उहाँले योगदान पुर्याउनु भएको थियो, त्यहाँसम्म हामीले पुर्याउन सकेन होला। त्यसको लागि फेरि म रूप कार्कीलाई अहिले म एकदम क्षमा माग्न चाहन्छु। एकदमै कोइन्सिडेन्ट भनौँ के भनौँ, नेपालमा हुन लागेको नेसनल गेम यो चाहिँ अमेरिकाबाट गएर उहाँले चाहिँ उद्घाटन गर्ने मेरो ठुलो एउटा चाहिँ इच्छा थियो भनेर उहाँले भन्नुभइरहेको थियो पटक पटक। र उहाँको त्यो पावर लिफ्टिङ एसोसिएसन गठन गर्न नेसनल स्पोर्ट्स काउन्सिलमा र नेपाल ओलम्पिक कमिटीमा पनि मैले ठुलो सहायता सहयोग गरेको थिएँ साथीलाई। मैले आज चाहिँ यहाँ नपाएकोले धेरै दुःख लागिरहेको छ। त्यस्तै गरेर त्यो कार्यक्रमको म चिफ गेस्ट पनि थिएँ। अनफर्चुनेटली मेरो दाइ पनि एक्सपायर भएको हुनाले गर्दा म तुरुन्तै फर्किन पर्ने भएको हुनाले गर्दाखेरि म यता आउनु पर्यो। म यता आएको एक हप्तामा साथीले चाहिँ यो संसार छोडेर जानुभयो, साह्रै दुःख लाग्यो। धेरै उहाँका गुणहरू छन्, अब यहाँ अहिले भनिरहनु भन्दा पनि आजको यो माहौललाई क्रिएट गर्ने एल्फालाई हृदयदेखि धन्यवाद। र अर्को हाम्रो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को कुरा, यो विजेतासँगै तपाईँहरूसँग सेयर अप गर्न बोस्टनबाटै आउनुभएको छ स्वर्गीय गोपाल योन्जनका सुपुत्री सृजना योन्जन पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भन्दै म एल्फालाई हृदयदेखि र NRN NCC
Vice President, Youth Vice President Anup Khanalji लगायत केन्द्रीय समितिका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ भने सम्पूर्ण साथीहरू, भर्जिनिया च्याप्टरको साथीहरू, यहाँ लोकल क्लबका साथीहरू, एक महत्त्वपूर्ण कुरा त त्यहाँ रूप स्मृति जुन हामीले भनेर यहाँ कप गरिरहेका छौँ, रूपजीको परिवारका सदस्यहरू र खेलाडी साथीहरू, विभिन्न राज्यबाट आउनुभएका खेलाडी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूलाई मेरो फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। म तपाईँहरूको गेमको उद्घाटन समारोहमा पनि थिएँ र अहिले चाहिँ यो विसर्जनमा पनि छु। त्यतिखेर पनि त्यो कौशलता थियो होइन, कुन टिमले जित्ला, कुन चाहिँ रनर अप होला भनेर चाहिँ त्यतिखेर पनि चर्चा परिचर्चा मैले सोध्थेँ। मैले सबै टिमको बारेमा मलाई त्यति ज्ञान थिएन। र अहिले तपाईँहरूको गेम सुरु हुँदाखेरि म सुरुदेखि बसेर हेरिरहेको छु। क्रिकेटको बारेमा त्यति ज्ञाता होइन, तर पनि कमसेकम चाहिँ बेसिक रुलहरू थाहा भएको कारणले गर्दाखेरि पनि हेर्न अलिकति रमाइलो। र मैले भन्दै पनि थिएँ, कतिपय गेम त यो प्रत्यक्ष हेर्नभन्दा टिभी अलिकति फरक देखिँदो रहेछ जस्तो पनि लाग्यो होइन। त्यसमा अलिकति त्यसलाई जुम गरेर देखाइने भएर पनि होला, टाढोबाट हेर्दाखेरि भन्दा अलिकति फरक किसिमको हुँदो रहेछ र कुनै एङ्गलबाट हेर्दा र अर्को एङ्गलबाट हेर्दा पनि अलिकति फरक देखिँदो रहेछ। र गेममा जति बुझ्यो त्यति चाहिँ बढी चाहिँ एक्साइटमेन्ट ए भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म सबै सुरुदेखि अन्त्यसम्म गेम तपाईँहरूको हेरेँ मैले, मलाई रमाइलो लाग्यो। र मेन कुरो चाहिँ यो खेलमा भनेको मैले उद्घाटन समारोह पनि भनेको थिएँ, यसले एउटा चाहिँ के गर्छ भन्दाखेरि कहिले जितिन्छ, जित्ने हार्ने भनेको सामान्य प्रक्रिया हो। र खेलले के सिकाउँछ भन्दाखेरि साथीत्वको भावना सिकाउँछ, टिमवर्कको सिकाउँछ। एक्लैले जितिँदैन, तपाईँ जति राम्रो खेलाडी हुनुहोस् एक्लैले जित।
बधाई दिन चाहन्छु। आज हामी भर्जिनिया तपाईँहरूभन्दा बढी खुसी छौँ। Virginia is for lovers भन्छ। हामी तपाईँहरूलाई यति माया गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रो ग्राउन्डमा सेलिब्रेट गरेको देख्न पाउँदा हामी पनि खुसी छौँ। किन भन्दाखेरि यो खेल भनेको हार र जित अवश्य रूपमा हुन्छ र हाम्रो प्रवीणजीले अघि पनि भनिसक्नु भएको छ, अब आउने रूप स्मृति चाहिँ हामी बस्टनको साथीहरू एनआरएनसँग कोअर्डिनेट गरेर यहाँहरूले गर्नुहोला। त्यो कुराको लागि हामी पनि तपाईँहरूको साथमा रहनेछौँ। यो एकदमै राम्रो प्रस्ताव उहाँले ल्याउनु भएको थियो र यहाँहरूलाई बधाई दिन चाहन्छु। र आजको दिन यो एउटा खेलको माध्यमबाट हामीले हाम्रो आदरणीय दाइ रूप कार्कीलाई सेलिब्रेट गर्ने दिन हो, उहाँलाई सम्मान गर्ने दिन हो, उहाँले नेपालको राष्ट्रिय खेलकुदमा पुर्याउनु भएको योगदानलाई सम्मान गर्ने दिन हो र यो दिन हामी सदैव एनआरएन एनसिसीले यो पहल गरेको छ, यो कन्टिन्यू होस् भन्ने म एनआरएन एनसिसी हाम्रो कार्य समितिलाई आग्रह पनि गर्न चाहन्छु। र धेरै लामो म यहाँहरूलाई कुरा नराखिकन सम्पूर्ण विजेता साथीहरूलाई बधाई दिँदै हाम्रो एभरेस्टलाई पनि विशेष बधाई दिन चाहन्छु। साथीहरूले एकदमै राम्रो प्रयास गर्नुभएको छ।
प्रेसिडेन्ट अनुप खनालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
एकचोटि जोरदार ताली दिनु हुन हार्दिक अनुरोध गर्दछु। खेलमा जित हार हुन्छ, खेल्नु नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। हारेर हामी निराश हुनु हुँदैन, जितेर हामी मातिनु हुँदैन भन्ने एउटा उखान छ नि, त्यस कारणले गर्दा आफ्नो स्पिरिटलाई कायम राख्नुपर्छ। यति भन्दै फेरि पनि बोस्टन अल स्टारलाई यो I think उहाँहरूको तेस्रो पटक बाल्टिमोर आउँदा बल्ल उहाँहरूले कप उचाल्न पाउनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ। र एल्फालाई पनि धन्यवाद, किन लास्ट इयर एल्फा विजयी भएको थियो रूप स्मृति कपको, यसपालि उहाँ उपविजेता भन्नुभएको छ। सधैँ विजेता हुन पनि मजा आउँदैन, त्यस कारणले गर्दाखेरि यसपालिको सिकेर अर्कोचोटि फेरि विजेता हुनु होला। यति भन्दै म चाहिँ यो कप आयोजना गर्न अर्गनाइज गर्नुभएका एल्फाका सम्पूर्ण कार्य समिति, स्पेसल अभिजित ब्रदर, अर्जुन ब्रदर लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो कार्य समितिमा जुन यो रूप स्मृति गर्नुपर्छ भन्ने उहाँले प्रपोजल गर्नुभयो, त्यसपछि मैले कार्य समितिमा लगायत कार्य समितिमा भने उहाँले ल यो लेगेसीलाई क्यारी गर्नुपर्छ भन्ने हिसाबले उहाँले एकचोटिमा ओके भन्नुभयो। त्यसको लागि पनि हृदयदेखि धन्यवाद। र सम्पूर्ण डोनर साथीहरूलाई, जुन एनसिसी अमेरिकाबाट डोनेसन आएको छ, त्यो डोनेसन दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै यहाँ खेलाडीहरू थाकिसक्नु भएको छ, म धेरै टाइम लिन्न। म एउटा स्पेसल अनाउन्समेन्ट गर्न चाहन्छु। अघि यहाँ साथीहरूले धेरैले भन्नुभयो बस्टनले गऱ्यो हुन्थ्यो, बस्टनले गऱ्यो हुन्थ्यो भन्नुभयो। मैले त्यसपछि साथीहरू बस्टनमा गएर कुरा गर्दाखेरि बस्टनका म क्याप्टेनलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। एकचोटि। र यसपालि चाहिँ हामीले साथीहरू सल्लाह गर्दाखेरि बस्टन अल स्टार चाहिँ they are ready to host next third Roop Smriti Cup, Boston All Star. केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। फर्स्ट अफ अल, यो टुर्नामेन्ट अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी यो तेस्रो पटक आउट अफ स्टेट बस्टनदेखि यहाँसम्म कतिजना ड्राइभ गरेर, कतिजना फ्लाइ गरेर विभिन्न माध्यमबाट यहाँसम्म आएका छौँ। So third time is the charm भने जस्तो तेस्रो पटक, दुई पटक उपविजेता भएर तेस्रो पटक चाहिँ हामी फाइनली विजेता भएका छौँ। So that's kudos to all the guys.
एउटा सम्मान पनि हो जस्तो मलाई लाग्छ। त्यस कारणले यति भन्दै thank you so much, congratulation Boston All Star र एल्फालाई पनि बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। Thank
अगाडि आएर आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
प्राइज डिस्ट्रिब्युट गरिदिनु हुनको लागि म गणेश चन्द्र बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सो यो प्राइजको स्पोन्सर गर्नुभएको छ यमन श्रेष्ठ, उहाँलाई पनि जोरदार ताली। एकचोटि सबैजनाले यमन श्रेष्ठलाई जोरदार ताली।
कार्यक्रम र यसलाई हस्तान्तरण गरिदिनु हुन म एनआरएनए एनसिसी युएसएका प्रेसिडेन्ट डाक्टर अर्जुन बन्जाडेज्यू, एनआरएनए एनसिसी भिए च्याप्टरका प्रेसिडेन्ट विशाल कार्कीज्यू, त्यसै गरेर स्वर्गीय रूप कार्कीको अर्धाङ्गिनी।
टुर्नामेन्टको अवार्ड प्रदान गरिदिनु हुनका लागि म दिनेश अधिकारीज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो अवार्ड उहाँले स्पोन्सर गर्नुभएको छ। सो एकचोटि जोरदार ताली सागर श्रेष्ठको लागि। पेपर त मैले कसैलाई दिएको थिएन। Alright, let's welcome Abhijit Rai. उहाँले सो फाइभ कति टोटल टुर्नामेन्टभरि 10 विकेट्स लिन सफल हुनुभएको छ। सो उहाँलाई जोरदार ताली, अभिजित राई। सो यो अवार्ड चाहिँ विक्रम अत्रियाज्यूले स्पोन्सर गर्नुभएको छ। सो यो अवार्ड प्रदान गरिदिनु हुनको लागि मदन उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो विक्रमजी आज आउनुहुन्न क्यारे है? हजुर। रञ्जन दाहाल। रन हान्नुभयो होला। Alright, so उहाँको स्ट्याट भन्न गइरहेको छु म। उहाँले टुर्नामेन्टभरि टोटल 109 runs. Wow, big round of applause. 109 runs, 9 wickets अनि 12वटा चौका, म कतिवटा हो यो? अनि मोस्ट क्याचेस पनि 5वटा है। जोरदार ताली। So I'd like to call Mr. Ranjan Dahal on the stage. है, सो यो अवार्ड प्रेजेन्ट गरिदिनु हुनको लागि म विक्की दाई, जो एनआरएनए एनसिसी को युथ स्पोर्ट्स चेयर्स हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ साथी बाल्टिमोरको एकदमै एक्टिभ सोसल वर्कर पनि हुनुहुन्छ। Thank you so much. अघि हाम्रो प्रवीण दाईले साथी बाल्टिमोर चाहिँ भन्दै गर्दा
Runner-up team, Everest Lion Cricket Club.